हेलो म्याम फ्रेन्ड्स, नमस्ते नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुर आज मेरो एक नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। My friends, आज फेरि म जान लाग्दैछु बारीतिर गहुँ काट्नका लागि। सबैजना गइसक्नु भइसक्यो, सो हजुरहरूले आजको भिडियो हेर्दै गर्नुहोला। ल यतातिर चाहिँ हामी छौँ, काम गर्नुभन्दा खानुकै ध्यान छ।
आमा एक पो छ त अनि
खाँदै हुनुहुन्छ यस्तो।
अहिले ल्याउँछु।
यतातिर
मारिदिन्छु।
यता हेर्नुहोस् my friends, हामीले
नदेखा भन्छ।
बदाम खाँदैछौँ। बदाम अब खानुहुन्छ, पानी हो पानी।
कोदो खाँदैन कालीले चाहिँ
यस्तोले चाहिँ म पानी खाँदैछु।
खनाउनु।
बच्चाले जतिकै पानी खायो, नाटकै बेसी, त्यही पानी नै आउँदैन त्यसोमा। अब हाम्रो बाबा सानो बेलाको लुगा यसरी हुप्लाई लगाउँछिन् हाम्रो बाबा।
छोड्न मन लाग्दैन हौ सानोको मलाई, म सानो नै छु नि त। हो।
हामीले यत्रो टिप्नु पर्ने हुन्छ।
माछाले खामोस्। खनाएर ल्याउने हो है फेरि।
कहाँ खाने हुने हो?
ढोक्सेमा
ढोक्सेमा खनाउने हो, छैन भने
ए त्यति मात्रै। ल हेर्नुहोस् यतातिर
ओए आगो लागेछ ऊ पर ऊ।
लगेको गडाङगुडुङ आइसक्यो पानी। बाबाले यतैतिर टिप्ने। अल फ्रेन्ड्स, अब मैले काट्नुपर्ने हुन्छ। हजुरहरूलाई केही बोलु। यतातिर काट्नुपर्ने हुन्छ, यतातिर पानी खाँदै हुनुहुन्छ। कसरी आइरहेछ साथीहरू, म यता गहुँ टिप्दैछु, हजुरहरूले देख्न सक्नुहुनेछ। अहिले त परे पानी पो रहन्छ। कसरी आइरहेछ है हेर्नुहोस् my friends, पानी परेको बेला यसरी कोदो टिप्नु, गहुँ टिप्नु पर्ने हुन्छ। अदाउँ बोल्ने नि छैन सक्दा।
छिटो न छिटो छिटो।
यो चाहिँ हाम्रो अर्ग्यानिकवाला, के भन्छ यसलाई अहिले याद आयो गाइस। यसलाई चाहिँ हाम्रोतिर बोडी भन्छ, ए बोडी त होइन होला, के भन्छ,
सानो केरा हो क्या त्यो?
ए सानो केरा भन्छ अरे गाइस। अनि यो चाहिँ एकदम अर्ग्यानिकवाला, अनि यस्तो मिठो हुन्छ कि अब तपाईँहरूलाई के भन्नु के। अनि यो खाएपछि एकचोटि खायो भने चाहिँ अनि दिनभरि भोकै लाग्दैन, त्यही भएर हामीले यत्रो खाँदैछ कि मलेसम्म भोकै लाग्दैन होइन। कस्तो मिठो हुन्छ अनि फेरि।
कतातिर राम्रो छ ल नल काट्नु परेन त।
अनि यसलाई चाहिँ सिन्का भन्छ गाइस, यो चाहिँ गाउँको सिन्का हो। अनि यसको चाहिँ धेरै युजहरू हुन्छ, जस्तै कि त्यो पानी खाने, यसले तानेर त्यो फ्रुटी हुन्छ नि, हो फ्रुटीको जस्तै तान्न नि मिल्छ होइन। अनि यसलाई चाहिँ यसरी यसरी काट्ने कि यसरी काट्ने, यसरी काट्ने, कस्तो नकाटेको हौ। अनि हामीलाई चाहिँ अलि छिटो छिटो काट्न आउँदैन होइन, सो एडजस्ट गरिदिनु होला, भिडियोमा अलिकति फास्ट बनाइदिनु होला, नत्र हाम्रो अलिकति अल्छी अल्छी रहेछ यो मान्छे त भन्ने कमेन्ट आउला होइन।
मम्मी
छिटो गहुँ काट्न नमिलेर त के कस्तो के कस्तो यार।
बेला दाइले त कसले म यहाँ रुखको फेदमा बस्दैछु। हामी यता फाइनली घर आइपुगेर पनि बाबाले चाहिँ यो के को साग, प्याजको साग धुँदै, अनि यो मुलाको साग धुँदै, अनि यो आलु धुँदै हजुरहरूले देख्न सक्नुहुनेछ।
आइज न बाबा, यता आइज बाबा। ओ आइज न।
अल my friends, अनि मैले खान लागि चाहिँ यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ भुटीमाम। भुटीमाम खाँदैछु अल my friends, भुटीमाम। यो चाहिँ माम हो अनि अचार हो, हजुरहरूले देख्न सक्नुहुनेछ। अब म यसलाई खान जाँदैछु। भुटीमाम भन्नाले चाम्रे हो अल my friends, चाम्रे। कस्तो पिरो। आलु चाहिँ यसरी तास्नुपर्छ।
त्यो आउँछ के सबैले आउँछ, तासेर त खान्छ सबैले।
यो हाम्रोमा चाहिँ खालि आलु तास्ने, त्यो भिटामिन फाल्ने अनि त्यो नभिटामिनहरू चाहिँ राखिदिने यतातिर, त्यस्तो गर्नुहुन्छ, गर्छे
गर्छे गर्छे।
यसरी यसरी यसरी। त्यो भिटामिन त गइहाल्यो नि फ्रेन्ड्स, यसरी त्यो आलुको भिटामिन त्यो बोक्रामा त हुन्छ अरे भिटामिन, मैले सुनेको थिएँ कता कता। यतातिर आलु काट्दा काट्दै यतातिर दाइले चाहिँ काफलको बोट लिएर आउनुभएछ।
तिमी त कति सँगै ल्यायो होला यो काफलको दाना।
ओ
काफल खान कि गाउँलाई जान कि
खानु खानु अलिकति त
तरकारी पनि सुरसार भइसक्यो।
भइसक्यो।
अब नसोल्दा पनि ढोकी रोकी बस्थ्यो।
अरू फ्रेन्ड्स यतातिर हेर्नुहोस्, दाइ मेरो दाइले ल्याएको काफल। ल कुखुरालाई दिनु पऱ्यो, ल खा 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 खा।
क्या नाटक नि
अनि खानु हो त फल।
हो।
अँ अलिकति त थियो।
हेलो साथीहरू, बेलुकाको सुरुवात, साँझको सुरुवात सँगै आफ्नै करेस्ता बारीमा उत्पादित होइन, आफ्नै गाउँघरको बोटमा काफलको दाना तपाईँहरूले देख्न सक्नुहुन्छ। यत्रो यत्रो छ। अब म चाहिँ काफलको दानालाई खानतर्फ लाग्छु, म खान्छु है त।
नाटकै बेसी हो बाबाको चाहिँ फेरि।
आया
यो बाबाको चाहिँ अब बिचरा अहिले भर्खरै काम सकेर अनि खाने टाइम चाहिँ भर्खरै हुँदैछ। ए ल खालो खालो।
वाउ, यति धेरै मिठो छ होइन गाइस, होइन नानी बाबुहरू होइन।
होइन नाटक अहिले म हानिदिन्छु बरभन्दा, नाटकै बेसी त।
त्यो चाहिँ कट गरेर नहाले त्यो
किन भन्नु परेको?
मिठो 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 मिठो।
स्वादिलो काफल।
खराइसित कराउँदै हुनुहुन्थ्यो कि फोनमा कराउँदै हुनुहुन्थ्यो है दाइ तपाईँ?
अहिले मेरो दाँत भाँचिन्छ, नाटकै बेसी हो।
हेलो हेलो बाबा चाहिँ काइन्ड।
अन्त बाबाले तरकारी बनाउँदै भरेको लागि अब चाहिँ रात परिसक्यो कि हेलो my friends होइन, अब कुरा छोड्नु लगाइसक्यो। ओइ दाइ कता हिँड्ने? ओइ दाइ कान सुन्दैन कि बोल्दैन तेरो दाइ बाबा? ए अहिले बोल्यो बोल। किधर जा रहे हो भाइ? त्यो हाम्रो मम तरकारी बनाउने
जब छोरी मान्छे जन्म भयो भन्ने गीत गाइदिन्थे।
बाबा हुनुहुन्छ।
सो फ्रेन्ड्स, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्ने सर्ट गर्नेमा। Bye bye my friend.